Hello guys, welcome to my vlog. भन्नलाई पनि मास्क त खोल्नुपर्छ होला, तर यो चाहिँ भोइस ओभर हो। मैले चाहिँ मिनी भ्लग बनाउँछु भनेको थिएँ, तर यो चाहिँ ट्यार्सो खिचेछु मैले। खासमा आज चाहिँ हामी चन्द्रागिरी हिल्समा गएको छौँ, भालेश्वर महादेवकोमा। यो साउनको अन्तिम सोमबार भएकोले हामी त्यहाँ आरती हेर्न गइरहेको छौँ। र जाँदा चाहिँ हामीले त्यहाँनिर खबापु दाईको एउटा एडभर्टाइज देख्यौँ, क्युआर लिएर बस्नु भएको छ, भोट माग्न बसे जस्तो। सागर दाई फेरि यता हाताभरि पैसा लिएर बस्नु भएको छ, बिहा गरेपछि पैसै पैसा कमाउनु भयो क्या दाईले। त्यसपछि हामी भरत दाई, म अनि हाम्रो सञ्जय दाई अनि सुमन सर र नुकेश भाइ गइरहेको छौँ। र हामी चन्द्रागिरी हिल्समा सर र केबल कार चढेर अब उकालो लाग्यौँ। र उहाँ सर चाहिँ आफ्नै काममा जानुभएको है, फेरि हामीलाई पुऱ्याउनु जानुभयो होइन नि। र हामी चाहिँ गफ गर्दै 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 अलिअलि हाँस्दै काठमाडौँको रमणीय सौन्दर्यता हेर्दै, वन जङ्गल ए खोला नाला भन्नु मिल्दैन, जङ्गलै जङ्गल हेर्दै हेर्दै सर उकालोतिर लाग्यौँ। उकालो सर लाग्दैछौँ हामी, उकालो जाँदैछौँ, अरू ओह्रालो आउँदैछन्। यही त हो जिन्दगी, उकाली ओह्राली भनेको।
मार साले का खोपड़ी तोड़, खोपड़ी तोड़ साले का।
हामी पुग्यौँ। यहाँ चाहिँ साँचो झुन्नाएर एउटा विस माग्यो भने पुरा हुन्छ भन्ने कुरा छ। साँचो झुन्नाएर साँचो मनले माग्नु पऱ्यो। त्यसपछि हामीले दर्शन गरेर लाग्यौँ हामी आफ्नै तालमा। भरत दाई भिडियो सिडियो सुटतिर लाग्नुभयो, सञ्जय दाई कुहिरो हेरिरहनु भएको छ। नुकेशले सुमन सरलाई के सल्लाह गरे त, जेसुकै गरून्, म त भगवान्को दर्शनतिर लागेँ है त, म आफ्नै बाटो के बाल गरिरहनु अर्काको कुरामा भनेर म सर आफ्नो बाटो लागेँ। ओहो भर्याङ भर्याङ देख्ने बित्तिकै मेरो घुँडा दुख्न थाल्यो, तर पनि म माथि उकालो चढेर मैले भालेश्वर महादेवको मन्दिरतिरको क्याप्चर गरेँ एकचोटि फेरि। त्यस पछाडि यसो सर र मान्छेतिर घुमाएको पृथ्वीनारायण शाहीले औँला ठड्याउनु भयो। अब त्यहाँ बस्ने कुरा भएन। त्यसपछि म लागेँ आफ्नै तालमा नाच्नलाई। त्यसपछि हामी आयौँ चन्द्रागिरीमा, वरिपरि बस्यौँ र तासको माइम खेल्न थाल्यौँ। तास बाँड्यौँ, फलास खेल्न थालेको, तिन पत्ती बाँड्यो। तिन पत्ती तास उठाउने बित्तिकै भरत दाइले मलाई एका ट्रायल पऱ्यो भन्नुभयो, तर एका ट्रायल मलाई परिरहेको थियो। त्यसपछि भरत दाइले होइन भन्नुभयो र मैले भने त्यसो भए म खेल्दिनँ ल, मैले हाप्दिएँ भनेर म आफ्नै तालमा टुटुटु गर्दै बस्न थालेँ। त्यसपछि हामीले खेल्न थाल्यौँ उर्कुची मुर्कुची दाना दुर्कुची केराउ फुल्यो ओठ मोठ दाहिने हातमा चोट। अनि यो गेम पनि हामीले एकछिन खेलिसकेपछि मैले गेम खेलाउँदै लिएर गएर आधी खेलाइसकेपछि मलाई पनि पर्फेक्ट थाहा भएन यो गेमको इन्डिङ के हो भनेर। र सबैको हात लुक्दै लुक्दै गएर सञ्जय दाईको मात्रै हात त्यहाँ देखेपछि मैले भने ल अब हातमा थुकिदिनुहोस्। त्यसपछि हामी चन्द्रागिरीमा बस्दा बस्दै छक्का पन्जा पाँचको गीत पनि हेऱ्यौँ। चन्द्रागिरीमा बसेर दीपक राज गिरीको गीत हेर्दा रमाइलो हुँदो रहेछ अनि गीत पनि राम्रो बनेको रहेछ। शुभकामना सबैलाई भन्दै हामी आरती हेर्नतिर लाग्यौँ। र आरती सुरु भए सँगसँगै चाहिँ ठ्याक्कै पानी पनि परेको थियो, राम्रोसँग आरती हेर्न पनि पाइएन। तर यतापट्टि साइडमा बसेर मान्छेहरू छाता ओढी ओढी नै आरती हेरिरहनु भएको थियो। आरतीमा एकदमै नतमस्तक भएर डुब्यो पनि मजा आयो, कुहिरोभित्र आनन्द पानी परेको बेलामा। त्यस पछाडि आरती सकिसकेपछि चाहिँ हामी फर्किने तर्खरमा थियौँ, तर पनि केबल कारमा धेरै लाइन हुन्छ होला, बिस्तारै जाउँ भनेर हामी एकछिन मन्दिरतिर अल्मल्यौँ। लाइन सकियो भनेर तल झऱ्यौँ। झर्दा झर्दै हाम्रो आरती गर्ने गुरुहरू पनि भेट भयो र उहाँहरूसँग गफ गर्दै गर्दै हामी केबल कारबाट सरर तल झऱ्यौँ। र अन्त्यमा त्यही त हो नि, तपाईँहरूकै हेर्नु न, देख्नुभयो होइन। Thank you.